हाई गाइस, दर्शक नमस्ते सबैजनालाई। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज नेपाली दाजुभाइहरूले शारजामा फुटबल प्रतियोगिता राख्नुभएको थियो, जसमा चाहिँ 26 टिमको सहभागिता थियो। र अहिले यसै क्रममा लमजुङ एफसी र नाखेल एफसीको घमसान के अरे फुटबल भइराखेको छ। ल है साथीहरू, ल है साथीहरू, म चाहिँ जे जस्तो भए पनि मेरो साथीहरू दाजुभाइहरू चिनेको साथीभाइहरू चाहिँ लमजुङमा भएको कारणले गर्दाखेरि म चाहिँ लमजुङ एफसीलाई सपोर्ट गरेको छु। तर मेरो टिमले हार्छ कि जित्छ त्यो भविष्यले बताउला होइन। अहिले म चाहिँ अब त्यो कुनले जित्छ कुनले हार्छ भन्ने कुरा त मलाई पहिले नै थाहा भइसक्यो। अब मैले यो अब भोइस रेकर्ड गर्दाखेरि त्यो कुराहरू भन्न त भएन। मेरो टिम चाहिँ अब राम्रो खेल्छ लमजुङ एफसी। अब यो मेरो अर्जुन गुरुङ भन्ने मेरो भाइ हो होइन, के अरे मालिङको, उहाँ चाहिँ राम्रो खेलाडी अहिले युएईमा आउनुभएको छ, अहिले एक वर्ष भइसक्यो। र म भाइको सपोर्ट, भाइ आउँछ रे भनेर भाइको खेल हेर्नको लागि चाहिँ म राति 12 बजे 11 बजे ड्युटी सकेर आएर पनि राति 12 बजे 1 2 3 4 5 6 बजीसम्म म बिहानमा फुटबल गेम हेरेर बसेको थिएँ। र आज यसै क्रममा लमजुङ एफसी र नाखेल एफसीको एकदम बवाल खेल भइरहेको छ, जसमा खेलाडीहरू देख्न सक्नुहुन्छ। रातो टी सर्टमा नाखेल एफसी छ भने हरियो टी सर्टमा लमजुङ एफसी। लमजुङ एफसीको भाइहरू सानो सानो छ, तर अहिले चाहिँ नाखेल एफसीले एक गोल हानिदिइसक्नु भएको छ है त साथीहरू। ल लमजुङको भाइहरूले एक गोल खाइसक्नु भएको छ, तर लमजुङको भाइहरू अलिक सानो सानो भएको कारणले नै होला नाखेल एफसीको केटाहरू त इन्टरनेसनल वर्ल्ड कपमा खेल्ने जस्तो खेलाडीहरू रहेछ होइन। सबैजना नेपाली दाजुभाइ नै हुनुहुन्छ, उहाँहरूलाई बधाई छ एक गोल दिनुभएकोमा। तर हाम्रो खेलाडीहरू पनि अब केही कमी कमजोरहरू छैन। हाम्रो अब लमजुङ एफसी अब राम्रो खेल्नुभएको छ। ल है साथीहरू, नाखेल एफसीको एकजना घाइते हुनुभयो, उहाँको खुट्टा फ्र्याक्चर भयो जस्तो छ है। अब यहाँ चाहिँ अब पाकिस्तान र भारतको झन् ड्याम कि ड्याम जड्याम र जुडुम फर्स्ट सेफ्टी भनेर खेल्नु भनेको जता पायो त्यतै ड्याङ किड्याङ हानेछ केटाहरू। भर्खरको यङ केटाहरूको अब तातो रगत भएको धेरै बल छ है, झ्याम कि झ्याम हानेछ। अब कता खुट्टा भाँचेर अब काम गर्न विदेशमा पैसा कमाउन आएको मान्छेहरू खुट्टा भाँचेर कतै बिजोग भएर बस्ने हो कि भन्ने मलाई पिर चिन्ता लाग्छ। किनभने सबभन्दा पहिला सेफ्टी फर्स्ट हुनुपर्छ है। तैपनि अब नेपाली वीर गोर्खाली अब चिसो पानी खाएर आएको वीर गोर्खालीको सन्तान हो हामी। त्यस कारणले एकअर्कासँग जुझ्न र डराउनको लागि हामी नेपालीहरू कहिले पनि पछि हट्दैनौँ। त्यसैले अहिले गाइजहरू बवाल यस्तो रातिमा पनि बवाल म्याच भइराखेको छ। तिनतिर म्याच छ है साथीहरू, तिनवटा ग्राउन्डमा तिनतिर खेलाएको छ, नकआउट सिस्टम छ। अहिले लमजुङ एफसीले नाखेल एफसीलाई एकदम बवाल पेलिराखेको छ गाइजहरू। अब यो जस्तो पेले पनि जे गरे पनि अब नाखेल एफसीले चाहिँ अब लमजुङ एफसीलाई एक गोल दिइसक्नु भएको छ। अहिले बराबर अब कम्पिटिसनमा मारामार काश्मीरमा गोली चलेको झैँ डड्याङ र डुडुङ ड्याङ किड्याङ हानेछ। मेसी रोनाल्डोहरू सबै हाम्रो नेपाली दाजुभाइहरू नि मेसी रोनाल्डो जस्तै खेल्नु हुँदो रहेछ है। म त अचम्म परेर टुवा परेर हेर्दिएको नि त, राति पनि निन्द्रा पनि कता भयो कता, आम्मामामा हेर काम गरेर थाकेर आएर पनि रातभरि फुटबल हेर्ने भनेपछि म पनि खेलाडी नै थिएँ अब पहिला त, अहिले त बुढेसकाल लाग्यो होइन, अहिले त मन मात्रै तन्देरी छ, अब खेल्न जान चाहिँ सकिँदैन है त साथी हो। यस्तै छ। हजुरहरूले पनि यो भिडियो मन परेदेखि लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने मैले आशा लिएको छु है दर्शकहरू गाइजहरू। आजको यस रातिको माहौलमा पनि दुबईमा त हेर्नु, नेपालतिर त दिउँसो खेल्छ भने यहाँ त राति मात्रै खेल्छ है त दुबईमा। ल हेर्नुहोस्, दुबईमा हाम्रो नेपाली दाजुभाइहरू कति होला त, ल हेर्नु त, खेल प्रेमी सबै दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नु, दिनभरि काम गरेर आएर पनि यसरी राति राति निन्द्रा फालेर पनि नेपालमा झैँ मनोरञ्जनको साथ हाँसी खुसी साथ सबै दाजुभाइ भेट भएर खुसी मजा गरेर हाँसी खुसी। ल हेर्नुहोस्, ग्राउन्डमा राति ड्रेम जडेम खुट्टा खुट्टा जुदा आफ्नै नेपाली को भन्दा आफ्नै नेपाली दाजुभाइ। ल है अब पेनाल्टी हान्दैछ लमजुङ एफसीले, यतिखेर खतराको घन्टी बज्दैछ। ल त भाइ हो, एकचोटि एक गोल हानिदेऊ त, एकचोटि गोल हानिदियो भने दाईको मन ढुक्क हुन्छ क्या। जे भए पनि अब यसरी बोल्न त यस्तो आफ्नै उसलाई त के अरे च्यानललाई यसरी सपोर्ट गर्नु त नहुने हो। ल ल ल ल ल।
ल हाने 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 लमजुङले नै हानिदियो, बराबरै भयो साथी हो। म हजुरहरूलाई यो भिडियो चाहिँ अब एकछिनपछि युट्युबमा हाल्छु, हजुरहरूले हेर्नु है त। ल लमजुङ र नाखेल एफसीको बराबर भइरहेको छ। हाम्रो लमजुङको भाइहरू सानो भए पनि एकदम कडा, जिरे खुर्सानी कतिको पिरो हुन्छ साथी हो, त्योभन्दा पनि कडा रहेछ। ल बबाल सुट हान्दियो यार। आमामामा, यस्तो नाखेलको केटाहरू त पुरा वर्ल्ड कप खेल्ने जस्तो थियो, तैपनि एक एक गोल बराबर पर्यो है साथी हो। ल रातिको टाइममा भए पनि मैले हजुरहरूलाई भिडियो एकदम क्लियर ऐना जस्तो, चामलको गेडा जस्तो, ए सरी सरी के भने यार, यस्तो भन्नु त नहुने होइन, चामल जस्तो एकदम सेतो न सेतो, एकदम हिमाल जस्तो, माछापुच्छ्रे हिमाल जस्तो एकदम पानी पर्दा टल्किन्छ नि त्यस्तै एकदम चमक भएको ऐना जस्तो मैले प्रिन्ट गरेर हजुरहरूलाई देखाइराखेको छु होइन। ल हेर्नुहोस्, मारामार परेको छ, बबाल खेल भइरहेको छ। ल हेर्नुहोस्, यतिखेर चाहिँ अब म चाहिँ अब के भन्न चाहन्छु भने नेपाली के अरे भाइहरूलाई के भन्न चाहन्छु भने भोलि बिदा भएको कारणले यहाँ चाहिँ पानी बेच्यो भने फाइदा हुने रहेछ कि 1 रुपियाँको पानी 3 रुपियाँमा बेच्दाखेरि त बाबा बाबा एक सालकै पैसा आउँदो रहेछ। त्यही भएर एक ट्रक पानी लगेर मैले बेच्ने प्लान गरेको छु नेक्स्ट गेममा। राति चाहिँ चाउमिन, मोमो, अनि त्यसपछि अनि पानी अनि सेलरोटी यति बनाएर बेच्यो भने त बाबा यत्रो आउने मान्छेले त एक एक प्लेट एक एकवटा रोटी सेलरोटी खाइदियो भने कति पैसा हुन्छ, 2 सालको पैसा त त्यत्तिकै नाफामा आउँछ भने बाबा यस्तो बवाल राति हेर त। नसुती नसुती गोर्खालीको छोरो, वीर गोर्खालीको छोरो संसारको जुनै पनि कुना काप्चामा जहाँ गए पनि उत्तिकै दौडेछ, उत्तिकै खुसी, उत्तिकै हृष्टपुष्ट बलियो।
अहिले चान्स
बाबा बाबा राति राति हेर, आम्मामा मान्नुपर्छ केटाहरूलाई। ल हेर्नुहोस्, नेपालीको वीर गोर्खालीको छोरा। अहिले पाकिस्तान र भारत पनि लडाइँ भइराखेको छ, त्यहाँ पनि वीर गोर्खालीको छोराहरू नै हो अगाडि गएर लड्ने। अब त्यो इन्डियाले जुनै पनि गाह्रो काम पऱ्यो भने नेपालीलाई नै सम्झिने हो, तर जहाँ भए पनि जे भए पनि हाम्रो वीर गोर्खालीहरू बलियो हुन्छ, साहसी हुन्छ, बहादुरी हुन्छ, इमान्दार हुन्छ। त्यस कारणले जहाँ पनि राम्रो काम पाउँछ। हाम्रो दाजुभाइहरू यस्तो बवाल खेल्नुभएको छ कि दुई दुईको एक एक गोल भएको छ। लमजुङ एफसी, नाखेल एफसी। लमजुङ एफसीको भाइहरू ग्रिन टी सर्टमा चाहिँ हुनुहुन्छ भने रातो टी सर्टमा नाखेल एफसीको भाइहरू हुनुहुन्छ। दुवैजनाले चाहिँ बवाल खेल्नुभएको छ। आजको खेल एकदम उत्कृष्ट छ। मलाई यो खेल हेर्दाखेरि युरोपतिरको क्लबको गेम जस्तो लाग्थ्यो, बार्सिलोना र रियल म्याड्रिड खेले जस्तो लाग्यो आजको खेल है। साँच्चै भन्नुपर्दाखेरि हाम्रो नेपालीहरू बिना ट्रेनिङ बिना पनि अब यत्तिको राम्रो खेलेको मान्नुपर्छ। रोनाल्डो र मेसी खेले जस्तै है, बल घुमाएको घुमाइ छ। आमामामा, साह्रै रमाइलो छ आजको दिन। साथीहरू पनि हेर्न आउन सक्नुहुन्छ। यदि अब नजिक हुनुहुन्छ भने छिटो आउनु होला है त। बिहान अब 8-10 बजेतिर फाइनल हुन्छ। जति अब पछि पछि गयो उति अब राम्रो राम्रो गेमहरू आउँदैछ। साथीहरू आउनु होला। म त अब आजको फाइनल त हेर्नै पर्यो, कसले जित्छ कसो गर्छ। मेरो फुल सपोर्ट त यो लमजुङ एफसीलाई हो। लमजुङ एफसीको भाइहरू चिनेको भाइहरू पनि छ होइन, मेरो साथीहरूको आफ्नै भाइहरू। साथीहरूले फोन गर्दै थियो साउदीबाट, ल है दाइ मेरो भाइहरू आएको छ, यसो सपोर्ट गर्नु पर्यो भन्थे। ए फुल सपोर्ट हो भाइ, अब तिमी चिन्ता नगर भनेर मैले जवाफ दिएँ। अब राति राति भाइहरू खेलिराख्नु भएको छ, भाइहरूलाई पानी सानीको व्यवस्था पनि मिलाइदिएको छु। अब औषधि अब खुट्टाहरूमा पेन भयो भने स्प्रे हान्नको लागि पनि व्यवस्था गरेको छु। अरू त मैले त्यहाँभन्दा अरू केही गर्न सक्दिनँ होइन, धेरै कुराहरू गर्नु पनि भएन, आफूले सक्ने कुराहरू मात्रै गरिन्छ। एकदम खतरा गेम भइरहेको छ ल, राति बवाल हो क्या यो त यार, राति राति पनि यार। आमामामा। तर मलाई एउटा कुरा के खुसी लाग्यो भने यसरी खुट्टामा हान्दाखेरि पनि दुईजना हाँसी हाँसी हात मिलाएर एकअर्कालाई चाहिँ मसाज गरेको जस्तो नाटक पनि, फुटबलमा नाटक त हुन्छ होइन, पनि गरेको देखियो, तर झगडा गरेको चाहिँ देखिएन है। मलाई एकदम यही खुसी लाग्यो। रेफ्रीले पनि निष्पक्ष तरिकाले खेलाइराखेको छ आजको यस बवाल गेममा, रमाइलो छ।
पावर हान्छ त।
ओहो, युएईमा अब यत्तिको राति यस्तो बवाल गेम हुने भने 26 टिम हुने कि आउँदा, आमामामामा सबै भर्खर भर्खरको भाइहरू हुन्छ। अहिले त कुन क्लबमा त नेपालको मनाङ मर्स्याङ्दी र थ्री स्टारमा खेल्ने साथी भाइहरू पनि आछ भन्ने कुरा सुन्थेँ।
सायद अब स्टार खेलाडी, नेपालको राष्ट्रिय खेलाडी भनेपछि अब पुरा सेटिङ भएको पनि हुन्छ, राम्रो खेलाडी पनि हुन्छ छान्नेको, तिनीहरूले नै जित्छ होला जस्तो मलाई लागिरहेको छ। तर यो लमजुङ एफसी र नाखेल एफसीको गेम हेर्दा चाहिँ रियल म्याड्रिड र के अरे बार्सिलोनाको जस्तो गेम लाग्यो मलाई। साह्रै रमाइलो छ हो आजको दिन, आजको गेम हेर्न लायकको छ, उत्कृष्ट छ खेल, खेलाडीहरू राम्रो खेल्नुभएको छ, मलाई मन पर्यो साथीहरू है। आज रमाइलो छ हो। यो खेल चाहिँ युएईको शारजामा भएको हो। मेरो रुमबाट लगभग 20 मिनट जति ट्याक्सीमा जानुपर्छ। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अशोक कुमार ठकुरी दर्शन राजा, ए म त यता होस्ट गर्दैछु है, उता पनि बोल्दैछु। सरी सरी, सबैजनालाई एकछिन चाहिँ आराम गर्नु होला। मेरो यहाँ काम सकिन लाग्छ। मेरो यो एकदमै अर्जेन्ट भयो क्या साथीहरू, खेलाडी भाइहरूले के कस्तो भयो दाइ अस्तिको भिडियो हेरौँ न, कसले मिस्टेक गरे, कसले कति गोल हाने, म कहाँ कस्तो खेलेको थिएँ हेर्नु पऱ्यो अरे क्या उनीहरूलाई। त्यही भएर मसँग यहाँ धेरै भिडियोहरू, धेरै प्रोग्रामको भिडियोहरू छ। अब यो मैले भ्याएकै छैन। अब मेन कुरा भनेको ड्युटी गर्नु पऱ्यो। ड्युटी गरेर आएपछि थकाइ लागेको हुन्छ, एकछिन सुत्न पनि पर्छ। त्यस कारणले गर्दा यो भ्याएको छैन है। टाइम टु टाइम मैले लोड गर्न नसक्दाखेरि भाइहरूलाई चाहिँ अलिकति असजिलो भएको कारणले म उहाँहरूसँग क्षमा प्रार्थी माग्न चाहन्छु। र भाइहरूको यो खेल, यो पावर देख्दाखेरि त बाबा, हुन त म पनि जमानामा मेरो पनि अब सुट र रनिङ त एकदम खतरा थियो होइन। अहिले अब बुढेसकाल लाग्यो, अब यो अहिले त कहाँ भित्र मनले मात्रै खेल्छु भन्ने, तर हात खुट्टा चाहिँ चल्दैन साथीहरू। यस्तै छ। मान्छे बुढो भए पनि मन बुढो भएको छैन है साथीहरू। बाघ जति बुढो भए पनि घाँस खान्न हुन्थ्यो नि, त्यस्तै हो। आम्मामामा, यतापट्टिको पोस्टबाट अर्को पोस्टमा ड्याङ्गै हान्दैन यार, कस्तो पावर हो त सुटहरू त यार, मोबाइलै छ यार। मैले चाहिँ एकदम दह्रो गेमहरू अब साथीहरूलाई चाहिँ अब देखाउन लागिरहेको छु। अब मेरो रेकर्ड भइरहेको छ होइन। अब यो चाहिँ अब यही आउँदो 30 तारिकमा पनि फेरि शारजामा बवाल नेपालीहरूको फुटबल हुँदैछ है। कोही अब खेल्न हुने इच्छा चाहना भएको साथीभाइहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ठकुरी सोल्टी राजा ठकुरी दाई भनेर है कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलको नाम छ सोल्टी राजा। हजुरहरूले लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ है त साथीहरू। सन्तोष नमस्ते, दर्शन दर्शन दर्शन, के गर्दै हुनुहुन्छ हजुर, कताबाट हो आज लाइभमा आउनुभएको? ल अब लमजुङ एफसी र नाखेल एफसीको चाहिँ बराबरीमा टुङ्ग्यो। अब साथीहरूले चाहिँ पेनाल्टी हान्ने कार्यक्रम छ। अझसम्म त अब कसले चाहिँ के गर्छ भनेको छैन। पेनाल्टीमा त अब जति राम्रो खेले पनि जे गरे पनि कसो हुन्छ कसो हुन्छ के हुन्छ भन्ने कुराहरू केही थाहा हुँदैन। सो गाइजहरू, अब हजुरहरूले अब त मैले त यहाँ त अब यो लाइभ पनि हेरेर आएको हो, अब भिडियो रेकर्ड पनि गरेको छु। अब हजुरहरूले मेरो युट्युब च्यानलमा सोल्टी राजा लेखेर सब्सक्राइब सर्च गर्नु होला, त्यहाँ अब हजुरहरूले प्रत्यक्ष रूपमा देख्नुहुन्छ। लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस्। तर यहाँको खेलाडीहरू चाहिँ अहिले बवाल छ, एकदमै राम्रो खेलिराख्नु भएको छ है त साथी हो। सन्तोषले ल दर्शन दाई भन्नुभएको रहेछ, दर्शनै बाबु दर्शन, ठिक छ। अनि के छ हालखबरहरू? ल गाइजहरू, लमजुङ एफसीले एक गोल हानेको छ भने नाखेल एफसीले एक गोल हानेको छ। दुवै टिमको खेलहरू बवाल छ। दुवै टिमको खेल हेर्दाखेरि मलाई रियल म्याड्रिड र बार्सिलोनाको खेल हेरे जत्तिकै भयो। ओहो, यो त चुम्बक छ क्या खुट्टामा त केटाहरूको त यार, ठक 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 हराउँछ। सुट पनि यस्तो हान्छ कि मान्छे टाँस्ने गरेर हालिदिन्छ यार। बवाल खेले आम्मामामा, राति यस्तो डेन्जर खेलेछ कि ड्युटी गरेर आएर पनि साथीहरू रातभरि खेल्नु भनेको त यार। नेपाली वीर गोर्खालीको छोराहरूलाई त मान्नुपर्छ, चिसो पानी खाएर आएको नि त जे भए पनि। लमजुङ मालिङको मेरो एउटा अर्जुन भाइ आएको छ, उहाँ चाहिँ अब नेसनल प्लेयरमा सिलेक्ट भएको भाइ हो, तर के कारणवश फेरि दुवैतिर खेल्न आउनुभयो। बबाल राम्रो खेल्नुभएको छ। बाबा केटाहरूको खेल हेर्दा त 101 छ यार। सो केटाहरू त एकदम राम्रो राम्रो खेलाडीहरू, यस्तो खेलाडीहरू नेपाल गभर्मेन्टले देशलाई विकास गरेर राम्रोसँग खेलकुदलाई हेल्प गरेको भए त यसरी केटाहरू यसरी विदेशिनु पर्ने थिएन नि यार। यस्तो राम्रो राम्रो खेलाडीहरूले नै देश चिनाउने हो, नाम राख्ने हो। कतिपय खेलाडीहरू देशमा चाहिँ आर्थिक स्थिति कमजोर भएको कारणले विदेश पलायन भइराखेको छ है। यो भाइहरू पनि राम्रोसँग सरकारले राम्रोसँग केही गरेको भएदेखि अब यसो गर्ने थिएन होला सायद। राम्रो छ आजको खेल, बवाल भइरहेछ। हेलो राम पन्त सर, दुबईमा त बवाल गेम भइरहेछ नि यार फुटबलको यार। म अहिले एकछिनपछि आउँछु है त सर। यहाँ चाहिँ अब म यसो रेकर्ड गर्दैछु। लमजुङ एफसी र नाखिल एफसीको गेम भएछ होइन, दुवैजनाले एकदम एक एक गोल हानेको छ। 26 टिमको सहभागिता थियो। अब चाहिँ अब यो फेरि 30 तारिकमा सहभागिता थियो। अब फेरि फुटबलको हामीले म्याच राख्ने भनेको छौँ। यसचोटि चाहिँ नमोबुद्ध धरानले राखेको थियो है। अब एक एक गोल भएको छ। खेल चाहिँ एकदम मारामार परेको छ, एकदम उत्कृष्ट खेल छ। हेर्नुहोस्, तिनवटा ग्राउन्डमा तिनतिर खेल भइरहेको छ, नकआउट सिस्टम हो, बवाल छ हेर्नुहोस्। ए पन्त सर, अनि के त, अनि के छ हजुरको आज बिदा हो? आज बिदा हो, ड्युटी छ कि छैन, के कस्तो छ हजुरको? अब त्यो के भन्छ क्यानाडाको वर्क पर्मिट मिले भए उता रमनप्रित नेस्लीमा आछ, नेस्लीमा जानुहोस् न हौ सर। यस ब्रदर, ल हाने हाने हाने, ल ठोक्यो बजायो, ल घाइते भयो यार बिचराहरू यार। जोसको तालमा जिडेम जिडेम हाने यार, कस्तरी हानेको खुट्टा भाँचेला हाने डर पनि छैन यार। हे तेरो काम गरेर खाने ठाउँ, काम गर्न पैसा कमाउन बाउआमालाई जा छोरो विदेश पैसा कमाएर लिएर आइज भनेर पठाएको मान्छेहरू जिडेम जिडेम खुट्टामा हानेछ यार। है तेरो, हुन त यो उमेरले पनि गर्छ कि, हाम्रो पनि यो उमेरमा त हामी पनि यसरी खेलेर अब उफ्रेर हिँडेको हो, तर पनि अब यसो गर्दा उसो गर्दा जसरी पनि जोसले अब मान्छेहरू हानिराखेको नै हुन्छ। दाजु म चाहिँ आज छुट्टी थियो रे सन्तोषले, ल ल भाइ छुट्टीमा इन्जोय गर। कुन ठाउँमा हो ग्याम? पन्त सर यो सार्जामा हो, सार्जाको यहीँ नजिकै हो, मेरो घरबाट नजिकै हो। र ग्याम भएको चाहिँ अस्तिको हप्तामा, तर मैले यो भिडियो चाहिँ धेरै कामको बिजी लोड भएको कारणले गर्दा मैले लोड गरेको थिइनँ क्या युट्युबमा। आज साथीहरूले दिनदिनै यार फोन गरेको गरे यार, के भयो कसो भयो दाइ यार, हजुरको क्यामेराले खिचेको राम्रो आउँछ, 4K खिचेको त्यो भिडियो हालिदिनुहोस् न, हेर्नु पऱ्यो यार युट्युब च्यानलमा यार, सब्सक्राइब गर्न मात्रै पऱ्यो दाइ भन्नुभएको थियो। आज अब भोलि अब बिदा पन्त सर, त्यस कारणले गर्दा म चाहिँ यहाँ हाल्दैछु होइन, भिडियो लोड गर्दैछु। अब म सकिन लाग्यो, लगभग अब 18 मिनट भइसक्यो, अब केही समय छ अब बाँकी। अब त्यसपछि मैले भिडियो लोड गरिदिन्छु। लमजुङ एफसी र नाखल एफसीको बबाल गेम भइरहेको छ। दर्शकहरू खच्चा खच्च रातिको टाइममा पनि यहाँ आउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई सोल्टी राजाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै रातिको अन्धकार अथवा मा गेम खेल्ने त उज्यालोमा, ओहो मेरो भाइ लड्यो यार बिचरा, यस्तो बबाल गेम भएको छ कि उल्टो जिम्नास्टिकमा हानेको थियो, तर यो के अरे चिप्लो रहेछ, यो टेप टाँसेको रहेछ यो आउट रेखामा, त्यसमा ठोकिएर लड्यो। ल बबाल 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 गेम छ। ल लमजुङले पेलिराखेको छ अहिलेसम्मको लागि। अब के कस्तो हुन्छ, ल ल ल ल ल पार्टीहरू ल ल पुतुतुतै ल ल, एकदम खतरा पेलेछ लमजुङले यार। कस्तो चुम्बकमा जस्तो कि केटाहरू फेरि सानो सानो छ यार, ठुल्ठुलो पनि छैन। नाखेल एफसीको फेरि के अरे वर्ल्ड कपमा खेल्ने केटाहरू जस्तो छ, कहाँबाट लिएर आयो यस्तो, कताबाट छान्ने भनेको। दुबईमा जे भने त्यस्तै मान्छेहरू पाइन्छ। ल हान्यो, ल छेकिदियो, ल सुट त धरो हानेको, मान्छे टाँस्ने सुट हानेको थियो के भने रोक्यो, बच्यो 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 बच्यो। ल अब एकछिनपछि पेनल्टी हुन्छ है साथीहरू। पेनल्टीमा त अब केही भन्न सकिँदैन, किनभने अब जो नर्भस हुन्छ उसले हार्छ, जो अब एकदम नडराइकन ड्याङ्की ड्याङ आफ्नो पावरले सुट हानेर टेक्निक लगाउँछ उसैले जित्छ। ल अब ल काटिदियो यार बिचरालाई, के भएछ। ल फेरि रातोले पेले ल नाखेलले पेले, नाखेलले ल डेन्जर छ यार। आमामामा यो गोल हान्यो भने त खत्तम हुन्छ, सकभर बराबरमै उठेर पेनल्टी हान्यो भने मजा हुन्छ। अरू के छ? हरि छेत्री दर्शन नमस्ते। हरि ब्रदर कहाँ हो आज भोलि विपत्ता यार, हाई हेलो यताउति केही छैन त यार, कहाँ छौ तिमी यार ब्रदर यार। ल है साथीहरू, ल बवाल खेल हुँदैछ नाखेल एफसी र लमजुङ एफसीको साइजामा बवाल फुटबल हुँदैछ। ल रात्रि समयमा रातिको 2 बजिसकेको छ। ल बवाल गेम भइरहेको छ है, दुवैजनाले एक एक गोल हानिसकेको छ भने अब यसको फाइनल गेम अब समय पनि सकिन लागेको छ। समय सकिने बित्तिकै यदि दुवै गोल बराबर छ भने पेनल्टी सुरु हुन्छ नकआउट सिस्टमबाट। यो नमोबुद्ध क्लब धरानले खेलाएको है साथी हो, 26 टिमको सहभागिता थियो है। अब यो आउने अब नेक्स्ट विकतिर फेरि दुबईमा भलिबल पनि हुन्छ, राम्रो खेल हुन्छ यो वासेल स्पोर्ट्स क्लबमा आउनु होला साथीहरू। अब फेरि यही महिनाको 30 तारिकमा फेरि यही ठाउँमा फेरि फुटबल म्याच हुँदैछ है। हजुरहरू आउनु होला खेल्न चाहनुहुने, आफ्नो खेल प्रदर्शन कला सिप भएको मान्छेहरू टाइममै टिम दर्ता गरेर समयमा आउनु होला है साथी हो। ल अहिले भने यहाँ चाहिँ मारामार दुवैजनाको घप्सान परेछ, तभन्दा म के कम भने दुवैजनाले ठेलाठेल भएर खेलिराखेको छ। अब समय पनि सकिन लागिसक्यो, लगभग 21-22 मिनट भइसक्यो। अब पेनाल्टी सुरु हुन्छ, पेनाल्टीमा को कसले जित्छ, के हुन्छ कसो हुन्छ। हरि छेत्री ब्रदर कता हो, नबोलिकन बस्ने, मार्छ नि मर्छ नि। नमस्ते हरि छेत्री, चिनेको भाइ हो यो त, हाम्रो गाउँले भाइ हो यार, नबोली नबोली बस्यो त कुन ठाउँमा हो ब्रदर तिमी? ल साथीहरू, लमजुङ एफसीले दह्रो पेलेको छ। अब यसको साथसाथै अब यसको नतिजा के हुन्छ कसो हुन्छ। आमामामा एउटा पोलबाट सुट हानेको यार, अर्को पोलमा पुऱ्याइदिने यार किपरले यार। भयो भयो, यो त रोबर्टो कार्लोसको सुट भन्दा नि खतरा भयो त। दह्रो दह्रो हान्छ त केटाहरूले त, के हो यार। नेपालको भर्खरको चिसो पानी खाएर आएको केटाहरू यस्तो बवाल पावर छ कि हैट त्यो। राम्रो छ खेल आजको यस खेलमा हेर्ने खालको खेल छ, उत्कृष्ट खेल खेलिरहेको छ साथीहरू। त्यही माथि पनि आफ्नो नेपाली दाजुभाइहरू एक अर्कालाई खुट्टामा हाने पनि हाँसी हाँसी सरी भनेर हात साथ मिलाएर झै झगडा गरेको छैन है, यसैमा खुसी छु म। नत्र त धेरैजसो साथीहरू त झगडा मात्रै गर्छ नि त। तर आजको अझसम्मको खेल चाहिँ शान्तिपूर्ण नै छ, रमाइलो छ, राम्रोसँग खेल्नुभएको छ सबैजना। पदमपुन मगर झोरले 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 नमस्ते दर्शन झोरले साथी। लौ गोल हानेको पोलमा लाएर गयो ब्याट। ल अब पोल पनि झिनिनिन गरेर हल्ले आयो, कस्तो पावर हाने होला यो त रोबर्टो कार्लोसले हाने जस्तै भयो नि त। ल साथीहरू, अब दह्रो खेल भइरहेको छ। अब दुवैतर्फबाट एक एक गोल भएछ। अब गोल भएर पनि बराबरमा टुङ्गिन लागिसक्यो। धेरै गोल चार्ज गर्यो लमजुङ एफसीले, तर चाहिँ एक गोलमै अब बराबर होला जस्तो भएछ। ल ल ल ल ल ल ल ल ल पुतुतुतुतु कुदाउँछ त यार, घोडा कुदा झैँ यार। काठमाडौँको टुँडी खेला घोडा दौडे झैँ दौडिन्छ त, कस्तो दौडेको नि केटाहरू यार। आम्मामामा यार, यस्तो बवाल दौडेछ कि भेट्टाउनै नसक्ने। पुतुतुतुतु ए घोडा कुदा झैँ कुदाउने। यतिको त CR7 Cristiano रोनाल्डोले पनि कुदाउँदैन होला यार। आम्मामामा कस्तो कुदाएको छ कि। ल साथीहरू, अब ल ल ल ल ल कर्नर भयो। अब ल, अब गेम हुन डेन्जर छ यार, गोल हान्नलाई यार जोगा जोगा यार। किप्पर खतरा रहेछ नि त, पुत्तै उफ्रेर ढिसुक हान्थ्यो नि त किप्परले। आम्मामा खतरा छ ल। आजको गेमहरू बवाल रमाइलो भएको छ। सम्पूर्ण हेर्ने दर्शकहरू प्राय गरेर लमजुङ एफसी र नाखेल एफसीकै खेलमा आउनुभएको छ। अरूतिर नि खेल सुरु त भइरहेछ, खेलिरहेछ, तर चाहिँ दर्शकको माहौल चाहिँ यहाँ चाहिँ अलि बढी छ है साथीहरू, एकदम रमाइलो छ।
एकदम खेल बवाल भइरहेको छ, बवाल बवाल। जस्तो भए पनि नेपालीको छोराछोरी हो, चिसो पानी खाएर आएको बलियो छ हो साथी हो। धन्दै गोल भएन यार, एक मिस्टेक गेम खलास हुन्छ यार। बा मिस्टेक त गर्नै भएन नि हो साथी हो। ल ल ल ल टाइम सकिन, हान्दै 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 के ए आफै आफ्नै भिडियोमा आफैले सपोर्ट गरेर के भन्ने यार यस्तोमा त। ल अब लास्ट चान्स भाइ, सिधै हान्दै त पोस्टमा डुङ। यस्तो मिसाल हान्ने चाहिँ पुतु हान्छ यार केटोले यार। मेरो भाइ सञ्जयलाई मिस गरेको छु यार आज यार। सञ्जय यस्तो दामी खेल्थ्यो, सबै क्लबले यार हाम्रो क्लबबाट खेल्नुपर्छ दाई भन्दै लिन आउँथ्यो यार मेरो भाइलाई यार। सञ्जय यार काठमाडौँको चर्च बोइजबाट खेल्थ्यो, अहिले दुबई आएर एकदम राम्रो खेल्थ्यो। ऊ त किप्पर हो उसमा, धेरै ठाउँमा जित्यो बिचराले। लास्टमा बिचराले घर गएको यार, आउँदै आएन यार भाइ यार। यस्तो राम्रो खेल्थ्यो नि त सञ्जय काठमाडौँको। आज यार भाइलाई एकदम मिस गरेको छु यार। भाइ तिमीलाई मैले मिस गरेको छु आज। तै पनि दाइले यहाँ लमजुङ एफसी र नाखेल एफसीको गेम हेर है, जता भए पनि जे भए पनि। अनि अरू कुराहरू यस्तै हो, ठिक छ। ल अब पेनाल्टी सुरु हुन्छ एकछिनमा है। अब यो गेम भाले गेम हो, तर गेम हुन सकेन, अब पेनाल्टी नै दिने होला रेफ्रीले। ल हान्यो हान्यो यार बाबा, ल गोल हान्दियो त फेरि यार, के भयो, गोलै हान्दियो त यार लमजुङले यार। 2 गोल भयो त यार, 2-1। ल टेन्सन पर्यो अब। हाने केटाले यार, दामी हाने यार, दामी सुट हान्दियो, मान्छे टाँस्ने गरेर हानेको, यत्र किपरले भेटाउने।
सब निधारमा
ए 2-1 भयो, नाखिलको 1, लमजुङ एफसी 2। अब मारामार पर्दैछ खेल यार, अब बवाल हुँदैछ। सुषमा साई ठकुरी दर्शन नमस्ते हजुर, महारानी दर्शन दर्शन। म त यता के भन्छ टिकटक लाइभमा पनि छु। मिरा ठकुरी दर्शन नमस्ते बहिनी, अनि के छ हालखबर, कताबाट हो आज दाईको टिकटक लाइभमा आउनुभएको? पद्म पुन मगर झोर्ले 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 दर्शन नमस्ते, कताबाट हो हजुर? म यहाँ फुटबल हेर्दैछु एकछिन, फुटबलमा यसो रेकर्ड गर्नुपर्ने है अस्तिको गेमको। भाइहरूले चाहिँ अब छिटो लोड गरिदिनु भनेको थियो, त्यस कारणले एकछिन है त हजुरहरूलाई म टाइम दिन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। र अहिले म युट्युब च्यानलमा एउटा भिडियो लोड गर्न लागेको छु, प्लिज मेरो टिकटक लाइभमा आउनुहुने सम्पूर्ण दर्शकहरूलाई म सोल्टी राजाको तर्फबाट, दाजुभाइको तर्फबाट एकछिन क्षमा प्रार्थी छु है, एकछिन होल्ड गर्छु। ल अब पेनाल्टी हुन लाग्यो, अब पेनाल्टीमा अब धेरै टाइम लाग्दैन है, एकैछिनमा सकिन्छ। ल अब पहिलो पालो कसको आयो, पहिलो सुट कसले हान्ने रहेछ त? ल पहिलो सुट रातो टी सर्ट लगाउने नाखिल भाइले, ल दुई गोल भयो, नाखिलको भाइले हान्नुहुन्छ। कतिको पावर रहेछ यो भाइको न। अब यसमा त अब एकदम निडरको साथ हान्नुपर्छ, एउटा कुरा टेक्निक, दोस्रो कुरो पावर। कतिको पावर रहेछ यसको यो भाइको हेर्नु है।
माथि हाने भाइ,
आम्मामामा यार सोलिड हाने यार, यसले चाहिँ दिमाग लगाए, सोलिड हाने। किपर चाहिँ दायाँ बायाँ नाचिरहेको थियो, टाउकैमा हानिदियो, सोलिड हाने, एक गोल हाने। अब लमजुङ याप्सीको पालो आयो, यो भाइको कतिको पावर छ। भेडी दुधको दुध खाएर आएको लेकतिरको गुरुङ हो यो। ए यसले मान्छे टाँस्ने गरेर हान्छ होला सायद, कतिको पावर छ यस्तो हान्दै त हान्छ ल, ठोक ठोक बाबा यसको त यार मान्छे टाँस्ने यार बाबा कति पावर हो।
गोली मा मान्छे टाँस्ने हान्दै त
रिटर्न आएर पनि कहाँ अर्को पोलतिर पो पुग्छ त बल त यार, कति पावर हानेको नि केटोले त।
त्यत्रो पावर हाने क्या।
माथि हिमालतिरको भेडी खोरको भेडीको दुधै खाएर आएको रहेछ यार, यस्तो दह्रो। एक एक गोल भएछ है साथीहरू। ल बाबा यसले पनि हाने यार, यसले पनि मान्छे ढाल्ने सुट हानिदियो है।
ल हाने हाने
गेम सकिन लाग्छ। तमाङ कान्छा फाफुल्ला दर्शन नमस्ते सबैजनालाई, नाबिद खान नमस्ते, हरि छेत्री नमस्ते सबैजनालाई। गेम सुरु भइरहेको छ। है साथीहरू एकछिन पर्खिनु होला, मुल्तान साझन अब पेनाल्टी सकिन लागेको छ। 3-3 गोल भयो। अब के हुन्छ अब यो चौथो र पाँचौँमा के हुन्छ त्यसपछि सकिन्छ गाइजहरू। यस ल मान्छे टाँस्ने हानिदियो, यस्तो हानेपछि त खाइहाल्यो नि केटाहरूले। ल साथी हो, नाखेले एफसीले जित्यो, लमजुङ एफसीले पेनाल्टीमा हार्यो। के गरौँ त अब, म आफ्नो सपोर्ट भनेकै अब लमजुङ एफसी थियो, त्यही पनि अब खेलमा हार्यो। अब के गर्ने त, अब यस्तै भयो है। खेलको कुरा हो, हार जित त भइ नै रहन्छ। खेल पनि राम्रो थियो, तर भाग्य र समयले साथ गर्दाखेरि नदिँदाखेरि अब हार्न पुग्यो। अब के गरौँ, धेरैचोटि जितेको साथीहरूले आज चाहिँ यसरी हार्दाखेरि दुःख मन भयो, नरमाइलो भयो। जे भए पनि आफ्नै नेपाली दाजुभाइहरू खेलेको हो, त्यसमा अब हार जित त भइ नै रहन्छ। हारलाई नै जित सम्झेर अब नेक्स्ट टाइम फेरि खेलेर जित्नुपर्छ। हस् त सबैजनालाई दर्शन नमस्ते, thank you भन्न चाहन्छु।